निर्वाचन आयोगले संकलन गरेका विवरणलाई प्रयोग गर्दै पहिलो चरणमा सरकारले 6 महिनाभित्र 1,10,000 नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्नेछ। विश्वका 100 भन्दा बढी देशमा राष्ट्रिय परिचय पत्र वितरण भइसकेका छन्। राष्ट्रिय परिचय पत्र प्राप्त नागरिकको सम्पूर्ण वैयक्तिक विवरण भण्डारण एक स्वचालित चिप्स मार्फत रहने व्यवस्था मिलाइएको छ। परिचय पत्र वितरणका लागि 6 महिनामा 7,000 कर्मचारी परिचालन गरिने राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रका कार्यकारी निर्देशक दिनेश भट्टराईले जानकारी दिनुभयो।
यो एउटा राष्ट्रिय परिचय नम्बर दिइसकेपछि त्यो राष्ट्रिय परिचय नम्बरबाट व्यक्तिका बारेका सबै विवरणहरू यही परिचय पत्रबाट थाहा हुनुपर्छ भन्ने यसको कन्सेप्ट हो है। हामी कहाँ पनि अहिले तपाईँले जे सुन्नु भएको छ, जस्तो व्यक्तिको जग्गा जमिन कति छ भन्ने कुरो पनि यही प्रमाणबाट थाहा हुन्छ, व्यक्तिको ड्राइभिङ लाइसेन्स पनि यही प्रमाणबाट थाहा हुन्छ, कर तिरेको पनि यही प्रमाणबाट थाहा हुन्छ भन्ने कुराहरू आइरहेको छ। भन्नेको मतलब व्यक्तिले राज्यसँग गरेका इन्टरेक्सनहरूको विवरण चाहिँ यसमा रहन्छ भनेर।
नेपालको संविधानको धारा 51(च)(7) मा नागरिकका सूचना र विवरण एकीकृत रूपमा व्यवस्थापन गर्न एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली लागू गरिने भनिएको छ। राष्ट्रिय परिचय पत्र प्राप्त व्यक्ति सेवा प्रवाह गर्ने सरकारी निकाय लोकसेवा आयोग, राहदानी विभाग, जिल्लास्थित मालपोत यातायात व्यवस्था, स्थानीय पञ्जीकरण कार्यालय तथा स्थानीय निकाय, बैंक, टेलिकम लगायत संस्थासँग आबद्ध हुन्छ। एसियाली विकास बैंकको सहयोगमा 51,71,42,051 रुपैयाँ लागतमा राष्ट्रिय परिचय पत्र प्रणालीको केन्द्रीय प्रणाली र स्थानीय प्रणाली स्थापना भई परिचय पत्र वितरण गरिसकिनेछ। राष्ट्रिय परिचय पत्रबाट नागरिकको शान्ति सुरक्षा र कानून कार्यान्वयनमा सहजता, विकास निर्माण र योजना तर्जुमा, सेवा प्रवाहमा चुस्तता, प्रभावकारी र सुशासन कायम गर्न सहयोग पुग्ने विश्वास लिइएको छ।